ल है, शुभ बिहानी, गुड मर्निङ। आज चाहिँ अँधेरैमा हामीले नास्ता खान लागेका छौँ बिहानको। ए अन्डा त खाइन्थेन, 50मा किन्ने हो अन्डा। म जुठाले छैन के अरे, खाइदिइहाल्नु पऱ्यो नि। ल सिरुबारी, ए माथि टावर पनि रहेछ, त्यहाँ सायद गइन्छ गइन्न थाहा छैन। हाम्रो स्केड्युलमा के छ त्यो गइयो भने तपाईँहरूलाई देखाइहाल्ने छु होइन। त्यहाँ गएको पनि गइएन भने ठिकै छ।
हे हाम्रो पाहुना क्या राम्रो नाचेको एउटा गाउँमा तिन ठाउँमा बाँचेको। हाम्रो पाहुना क्या राम्रो नाचेको एउटा गाउँमा तिन ठाउँमा बाँचेको। हाम्रो पाहुना क्या राम्रो नाचेको एउटा गाउँमा तिन ठाउँमा बाँचेको।
पन्जको दाउले तलाई मार्यो सालै दाउ हान्यो चौकाले।
चौकाले धान्यो चौकाले, धान्यो चौकाले।
मैले सोह्र तलाई मार्यो सालै
दाउ हान्यो चौकाले, चौकाले, धान्यो चौकाले।
अझै भेट भयो सालै।
बेलै र मौकाले।
आधी खोलाको डाँडै बसी मायाले बोला।
आज पाउन गाउँभन्दा गाउँदैन भोलिदेखि खोजेर पाउँदैन। गाउँदैन भोलिदेखि खोजेर पाउँदैन। जालको आउँछ खोलाको डाँडै बसी मायाले बोलाएको। हस्, धन्यवाद।
धन्यवाद छ, धन्यवाद तपाईँ सबैलाई।
लोकल कला।
सबैजना नाच्नु होला हाम्रो बहिनीको गीतमा।
डह्रो नाच्छ पनि है, टेप रेकर्डमा धेरै जसो अलिअलि त लिएर आइयो है। नानी अब
ए सपनीमा देखेथे झुलुका
सक्यो।
हजुर हाम्रो मायाले
भयो। ल फेरि निकालिहालौँ त।
हे भनिहाल्यो उमेरै भन्ने रे, बुढो यो पढाइ काटेसी कन्ने रे, उमेरै भन्ने रे, बुढो यो पढाइ काटेसी कन्ने रे,
ल ल ल।
ए चिसो भयो यो जाम त्यतै है।
हे तिमी त्यता म तिरै सर, नम्बर दिन्छु दाइ गएर कल गर। नम्बर दिन्छु दाइ गएर कल गर। नम्बर दिन्छु दाइ गएर कल गर।
छ
कुरा गर्यौ तिमीले खतरा, पछि गएर दाइ पाछौ कि अल्पत्रा रे गर्यौ खतरा, पछि गएर दाइ पाछौ कि अल्पत्रा रे पछि गएर दाइ पाछौ कि अल्पत्रा रे।
मन्त्र हान्नु पर्छ क्या?
दिदी हार्न हुन्न, हार्न हुन्न।
कोडा कोडा।
पालि पालि हार्दैन नै।
अलपत्र पार्दिन रे सारा ल ल ल ल अलपत्र पार्दिन रे लै सारा ल ल ल ल ल ल ल ल ल रे लै सारा। चमक चमक गरम भयो अहिले त्यहाँ। हजुर।
हे कति राम्रो गाएको हो नि, पछि पछि दाइ सिकाउने को हो नि रे सलाला गाएको हो नि, पछि पछि दाइ सिकाउने को हो नि रे सलाला, पछि पछि दाइ सिकाउने को हो नि रे सलाला, पछि पछि दाइ सिकाउने को हो नि रे सलाला।
ए आँधी खोला बगेको सलसली, उहाँ पालपाली दाइ, म पनि पालपाली।
हे घर त मेरो क्या होइन चिती, जान्न म त दाइ तिमीलाई नजिती रेलै सलाला। यहाँ छैन चिती, जान्न म त दाइ तिमीलाई नजिती रेलै सलाला। जान्न म त दाइ तिमीलाई नजिती रेलै सलाला। जान्न म त दाइ तिमीलाई नजिती रेलै सलाला।
धन्यवाद।
धन्यवाद।
ल लास्ट है, लास्ट ल। आजको यो सांस्कृतिक कार्यक्रम पनि सकिसकेको छ। अब हामी फाइनल चरण गरेर सुत्ने घरतिर जानुपर्ने हुन्छ। ल है, ल है, चलिरह। यो फाइनल राउन्ड है, फाइनल राउन्ड। लाउरेको पावर ल आजलाई यो सिरुबारीमा आएर साँझको सांस्कृतिक कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ। अब हामी घरतिर भन्दा पनि त्यहाँ सुत्ने ठाउँतिर प्रस्थान गर्नुपर्ने हुन्छ। ल त्यही हो त। ल टोलीहरू सबै अगाडि गइसक्नु भएको छ। ल है, शुभ बिहानी, गुड मर्निङ। आज चाहिँ कुकुरले गुड्न साथै हामीले यहाँ नास्ता खान पर्ने भएको छ है। टक्क लाएर उठेर मुखसुख धोएर अलिक कोही कोही त सुत्दै पनि हुनुहुन्छ। अनि यहाँ अलिकति होमस्टेमा उहाँहरू पनि लोसार मनाउन जान पर्ने भएको कारणले अँधेरैमा हामीले नास्ता खान लागेका छौँ।
टक्क लाएर
बिहानको ब्रेकफास्ट है, अङ्ग्रेजीमा आजको ब्रेकफास्ट नास्ता स्पेसल देख्न सक्नुहुन्छ। ए कोदोको रोटी, यो कालो चिया, अनि उसनेको अन्डा, अनि यो अचार है त। ल हामी दुईजनालाई आयो, उतातिर पनि आएको रहेछ, उहाँले सर्भ गर्नुहुँदो रहेछ। हाम्रो दाइले त एकदम मजाले चाहिँ सर्भिङ गर्दै हुनुहुन्छ।
सिरुबारीको रेस्पेक्ट,
सिरुबारी होमस्टेमा हामीले बिहान बिहान
बिहानको रेस्पेक्ट आज
विनय
बिहानको चाहिँ एकदम हामीलाई चाहिँ यसरी सम्मान गरेर पठाउनु हुने रहेछ। ढ्याप हानिहालौँ।
झ्याप खानु।
अन्डा त खाइन्थेन,
हिजो नखाएको हामीले।
50मा किन्ने हो अन्डा। म जुठो हालेको छैन के अरे, हो के जुठो हालेको छैन दिदी, 50मा किन्ने भए।
साँच्चै मिना दिदी 50मा।
ल कस्तो कुरा, जुठो हाले छैन नभए खाइन्छ। अब भिडियोमा देखाउने कि लाइभ हामी खानु पऱ्यो
होइन, नखायो।
होइन। त्यही पनि अब यहाँ बनेर आइसकेको हो नि त, यो त कहाँ यो पोल्ट्री फार्मबाट किनेको र नि हुन्छ
त्यहाँ गाग्री हेर न, गाग्री कस्तो उता हेर न माथि तल।
यो। अहिले खिचौँ ल। यहाँ त आइरह होला पछाडि। ल अब चाहिँ खाइदिइहालौँ है, आफ्नै बारीको कोदोको रोटी र अचार। अब भिडियो बनाउनुकै लागि भए पनि खाइदिइहाल्नु पऱ्यो नि।
अनि त्यही राखिदिनु, आउनुहुन्छ। होइन त।
जे पनि यति आउनुभयो भए हुन्छ, एकल काठे जस्तो देखियो।
ठिक छ।
हजुरले लिने होइन, अरू टोलीहरू खोइ त।
नि
माइत
मैले अन्डा साटो मलाई कोदो रोटी दियो हुन्थ्यो यार।
ल खाने हौ।
ल अन्डा र कोदो रोटी साट्नु अनि
म त माइत
महिलापार्टी त झन् अबेलासम्म सुत्ने चाहिँ दैलो कुचो गर्नु पर्दैन त।
अहिले सुत्ने सित सोध्नु, हामी त उठेर आइसक्यो खाएको।
माइत आएर पढ्दैन।
रोटी पनि सेम उ जस्तो रहेछ, के अरे डोसा।
डोसा जस्तो रहेछ हौ रोटी, देखेको छैन पातलो, यति पातलो त तलै हो, यति पातलो रोटी बनाउनु सक्नु है। दुईवटा दिएको भन्दा पनि भयो। बोल्नुहोस् है, अब मैले जुठो हाल्छु, नभए अन्डा 50मा किन्ने कोही हुनुहुन्छ नि, नभए मैले खाएँ। नर्मल्ली खान्दैन, अब भागमा परेको चिज होइन, भिडियोमा देखाउने।
खाएन भने त्यसलाई 20 रुपियाँ।
ल सबभन्दा ढिलो उठ्दा कस्तो महसुस भइरहेको छ?
होइन, अघि नै उठेको।
हँ?
5 बजी उठेर अन्त योगा गरेको।
हामी त चाँडै उठेको।
हामीले त आधी उधी खाएर सकिसक्यौँ।
यिनीहरू त 5 बजी 3 बजी उठेर योगा गरेको थिए।
ए अझै आइज। हजुर टिकटकको यो
त्यो हामीभन्दा माथि।
उठ 3 बजे अन्त
उठेको के भयो त? उठेको भयो।
कोदाको रोटी कस्तो पातलो
राम्रो छ देखाइन मामी।
कस्तो राम्रो, कति मिठो खा।
यिनले केही नदेख्ने रहेछ। जे साँझ हो त्यसै 3 बजे राति बिहान बजी 3 बज्छ नि।
त्यही हो। रोटी यो मधुलाई सोध नि, मधु तिम्रो मासतिर
5 बज्यो, 5 बजी म उठेँ, मोबाइल चार्ज लाग्छ सुतेको 5 बजी जाने।
दिदीसँग अन्डाको रानीसँग रोटी साइड है।
म राजाले भन्नु।
अन्डाले पेट भरिन्न, रोटीले त पेट भरिन्छ नि त। बाटा कता कता हिजो चटपटे के के भन्दा भन्दा डाइरेक्ट भयो, त्यो रोटी चाहिँ खानुपर्छ, अन्डाले भरिन्न पेट।
त्यत्तिकैमा अब जे खाऊ जे राखेको मैले पकाएको गएँ, त्यो कोदो लिएर गएँ।
ल मजाले खाम। डोसा सब टोलीहरूले रन्कै रन भयो, यता ढिलो पार्टीहरू पनि
रोटी खाने उहाँ गएर खाइसक्नु पर्छ होला
बाक्लो हुन्छ न, म त सुत्ला पऱ्यो कस्तो हुन्छ न।
करिब करिब यो एकै तालमा खाइँदो रहेछ। अर्को आउनुभयो है, विशेष चाँडै उठ्ने मान्छे,
रातो ज्याकेट लगाउनु।
रातो ज्याकेट लाउनेवाला। गाउँतिरकोले चिन्नुहुन्छ, अरूलाई त के थाहा।
तपाईँ त 8 बजी उठ्छु भन्नु त, तपाईँ त 8 बजी उठ्छु भन्नु त।
झुक्का गर्नु अनि हजुरले के खान्छ?
अब भयो
हानिदिइसक्नु।
के पाठो, मैले त घाँस भरिभरि हाल्न त हालेको थिइनँ,
पिठो त खाइदिनु भयो नि त।
तपाईँ बोल्नुभयो नि त,
बोल्नुमा त थुप्रै ठुल्ठुलो हालेको नि घाँस त।
तपाईँ अन्डा र रोटी साटेको साटेको गर्नुभयो, मैले साटी खाइ गरेँ नि सकिन्न।
रोटी त खानुपर्छ, कोदो त मस्त मस्त राम्रो
अहिले कोसेली घरमा गएर अलिकति कोदो लिएर जाने हो। हाम्रो यहाँ तल कोसेली घरमा पाइन्छ अरे।
हो। अब छेर्लुमा कुलो लाग्छ के रोप्यो भने अन्त
पाथी कति पाथी लाने?
उहाँ कम्पसबाट ल्याएको
कसरी छ अब बोक्न पर्ने त्यही
बोक्न परेन, 10 पाथी हाल्यो नि
कोदो हो यहाँ त फापरो कोदो हुँदैछ।
300 त होला कुन पाथी। के छ यता पाथी सिस्टम छ कि अब किलो कति कति
किलोको हिसाबले
गुल्मीदेखि 200 रुपियाँ
उता
उहाँबाट ल्याउनु भाडा कति महँगो पर्छ।
मैले अस्ति कहाँ सोधेको 300 कि 350 भन्दै थियो।
अचार भ्याइयो, थप्ने चलन होइन होला, यो रोटी मात्रै वापै हानिदिउँ है।
अचार त 400 रुपियाँ पाथी अरे माडीमा पनि।
अचार भ्याइयो।
यहाँ पनि त्यस्तै होला नि,
तानसेन किलाको हिसाबले पाइन्छ नि कोदो, कम्पसबाट ल्याएको कोदो छ।
सोध्ने पनि थाहा हुन्छ। उहाँलाई थाहा हुन्छ नि।
हाम्रो प्लेट खाली भइसक्यो, उहाँ पछि आउनेले खाँदै हुनुहुन्छ। ल अब चिया चाहिँ मस्त मस्त पाराले खाइदिनु पर्ने भयो।
उहाँ चाहिँ उहाँ काठमाडौँ बस्नुहुन्छ, उहाँलाई के थाहा?
कोदो कति रुपियाँ पाती छ?
उहाँ गरेको।
ए
दिदी कोदो कति रुपियाँ पाथी छ यहाँ?
ए 250 कि के कति भन्छ भन्छ।
सस्तो रहेछ,
ए मुरी चाहिँ हान्यो भने त
मुरी हान्दैन।
फेरि यस्तो छ, फेरि ननिकालेर दिँदो रहेछ कि।
जाब
ए त्यस्तो
हामीले यहाँ ल्याएर धोएर सुकाएर गर्दाखेरि त त्यसैले घट्छ।
ए नफलेको 200, नफलेको 250।
नफलेको। नफलेको
त्यही कोसेली घरमा पाउँछ।
त्यहाँ पिठो राखेको छ भन्ने सुनेको थिएँ, म त हेरेको पनि छैन।
पाइन्छ पाइन्छ, कसरी घरमा पाइन्छ, पिठो पनि पाइन्छ, कोदो पनि पाइन्छ।
पिठो छ कि कोदो छ भन्ने जस्तो लाग्थ्यो।
ल ल कोदोको कुराकानी भएको छ।
250मा पाउँछ त्यहाँ कोदो।
यता भिडियो बनाउनु चक्करमा खाएर त रोटी खाएर त सकियो, चिया त आनन्दले खाऊँ नि त।
प्लेट हो झ्याप छ।
ल।